हेलो नमस्ते, welcome back to my YouTube channel Khaltepani Thito vlog. आजको मेरो भ्लग भनेको दर्शकवृन्दहरू, म आज छिम्केश्वरी मन्दिर जाँदैछु। तपाईँहरूलाई यो जाँदा जाँदैको दृश्यहरू, रमाइला क्षणहरू म देखाउँदैछु है। ठ्याक्कै माथि डाँडा जानुपर्ने हुन्छ। यहीँ घरबाट सुरु हुन्छ मेरो यो बाटो जानु हुँदै जाने हो है त गाइज हो। मौसम शीतल छ। अब एकछिनपछि हामी गाडी चढेर जानुपर्ने हुन्छ। बोलेरोमा जान्छु, अरू गाडीको सुविधा छैन। छन त छ, अरू गाडी चल्दैन अहिलेको बर्खाको टाइममा है त गाइज हो। दाजु हाम्रो जय साहब
हामी चाहिँ बोलेरो गाडीमा
हाम्रो बोलेरो गाडीमा यात्रा गर्दैछु।
छिम्केश्वरीको यात्रा।
कस्तो भएको छ दाइ?
एकदम यो बोलेरोमा हामी आज होइन एकदम नयाँ चाहिँ नि एक्सपेरिमेन्ट भइरहेछ, अनुभव।
हजुर, अनुभव अनुभव
हामी यहाँ चाहिँ हामी सबैजना छिम्केश्वरीको दर्शन यात्रामा छौँ। तपाईँको यो युट्युब जुन छ च्यानल, त्यसलाई शुभकामना व्यक्त गर्छु, सफल होस्।
धन्यवाद। हामी अब छिम्केश्वरीको लागि प्रस्थान हुँदैछु। ल गाइज, हामी छिम्केश्वरीको यात्रा बोलेरो गाडीमा बटटो होइन दाइ?
यो रमाइलो छ है आज। कति कति लग्जरियस गाडीमा मात्रै हिँड्ने त होइन।
कहिलेकाहीँ अनुभव पनि लिनुपर्छ,
यो भनेको हाम्रो देशको होइन, देश अनुसारको भेष भन्छ नि, अब बाटो अनुसारको होइन गाडी हो यो।
चढ्नै पऱ्यो।
जस यो छिम्केश्वरीको हामी सपना पनि सोचेको थिएन कि यसरी छिम्केश्वरीमा गाडीमा गइन्छ भनेर कि होइन, तर अब पाइयो।
हो त,
अब झन् बाँचिराख्यो भने के के होला है। त्यस्तै भने छिटै केबुल कारमा पनि पुगिन्छ कि भन्ने कुराहरू गाईको गाईको सुनेका छन्।
बन्ने भनेको छ केबुल कार।
त्यो पनि अब एकदम आश गरौँ। झन् केबुल कारमा पनि जाने दिन पनि आउँछ होला। फेरि केबुल कारमा पनि यात्रा गर्नेछौँ हामी। पहिला पहिला एक दिन लाग्थ्यो क्या, हिँड्दा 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 होइन माथि पुग्थ्यौँ।
हजुर,
माथि पुगेर फेरि जुगा आउँछ है, जुगा है, जुगा यस्तो
साँच्चै नुन ल्यायो कि ल्यायो? हालेछ।
जुगाले एकदम मजाले टोक्छ है, रोग निको हुन्छ अरे भन्छ। हेरौँ आज चाहिँ टोकाउने है, म चाहिँ जुगालाई टोकाउने भनेर जुत्ता पनि लाएन।
मेरो त चितवनमा त मेरो यत्रोले टोक्यो।
अहिले हामी यो आँपु गाउँको नजिक नजिक आइपुगेको छौँ है। तल खैरेनी बेसीबाट तलतिर हेर्नुहोस् त ड्यामहरू राम्रो राम्रो देखिरहेको छ। माथि उनीहरूको उद्देश्य हुन्छ कि हो सेम यस्तै। पानी त तल मात्रै हुन्छ भन्थ्यो, यो टुप्पो टुप्पो यस्तो डाँडा माथि कसरी आयो भनेर म चाहिँ साइन्ससँग मै झगडा परिसक्यो, विज्ञानसँग के। अनि हामी अलिकति हाइट भयो भने पानी खन्दाखेरि होइन 500 मिटर तल खन्दा पनि आउँदैन नि। अनि अब के गर्ने, त्यस्तो ठाउँमा को अब त्यो पाहाड हो, खस्छ, चाइनाले त सक्यो।
हामी अहिले लाप्दी आइपुगे। अहिलेको माहौल यस्तो छ है, पुरा जताततै कुहिरो लाएर अन्धकार छ है गाइज। कस्तो लाग्यो त यहाँ?
रमाइलो लागिरहेको छ, एकदम रमाइलो।
हो, हामी चाहिँ बोका लिन जाँदैछौँ है।
गाइस हो, कस्तो कुहिरो कुहिरो है, कुहिरोले आँखै नदेख्ने भयो कि। र छिङ्केश्वरी दर्शन गर्नको लागि हामी यो अवस्थामा हिँडिरहेको छौँ, पुरा भिजेर। छिङ्केश्वरी गाडी स्टेसन, मामा अगाडि जानु भइसक्यो। ल माइजू जाने होइन अब?
जाने हो बाबु।
तपाईँ पनि जाने होइन अब?
एक भारी भइसक्यो।
दाइ झर्दै हो?
जाने हो, जाने हो।
एक भारी भयो, यहाँ जम्मा चिज छ। म झरिसकेँ। ल अब यहाँबाट चाहिँ हामी पैदल यात्री गर्छौँ।
अब बोका झार्नु पर्यो चट्ट, पूजाको लागि बोका। त्यसले तिरपाल
कस्तो मान्छे आउँछ चकटी बोकेर हिँड्यो भने छैन।
बनाउँदैछ। सबै झरेर जाने तर्खरमा छ है।
अगाडि हिँड्ने जुका आउँदैन, पछि पछि हिँड्ने।
हो, पछि पछि आयो भने त जम्मै जुकाले टोक्छ फेरि।
किनभने हामीले अगाडि हिँड्ने मान्छेले
अगाडिकोले चलाइदिन्छ त्यो अगाडि अगाडि कुद्नुपर्छ भान्जी।
घन्टी हुन्छ।
ईश्वरले बोका बोकेर कुद्दैछ है।
मैले यार हाम्रो फोटो हाल्दै हाल्दैन, उही स्कुलको मात्रै हाल्छ।
यता फर्किनु मामा।
अम्रीहरूको मात्रै हाल्छ।
आज हाल्ने हो नि त हजुर, आज हाल्ने हो नि त, बल्ल त आज भेट भएको छ हजुर। मामा थकै लाग्यो।
चलो चलो चलो।
कुहिरोको ढुसी केही पनि नदेख्ने है, केही देखेन, हिँड्न नजिक बाहेक केही पनि देख्दैन। ल गाइस, फाइनली मन्दिर आइपुग्यो। आइपुग्नु साथ घाम पनि लाग्यो, घाम पनि उज्यालो लाग्यो। ल है, मन्दिर आइपुग्यो छिङ्केश्वरी। छिङ्केश्वरीमै हुने यो। ल पूजा गर्दै हुनुहुन्छ दाईहरू बहिनीहरू, ईश्वरी धेरै शक्ति छ नि।
उन्नति गरिदिनुहोस्। बिलियनर ट्रिलियनर बनाइदिनुहोस्।
पूजा सकेर आएको छ है। हाम्रो भान्जी चाहिँ क्युट हुनुहुन्छ है, क्युट छ भान्जी। ल के छ भान्जी, कस्तो लाग्यो तिमीलाई?
या मिठो, राम्रो थियो।
राम्रो थियो?
हिँड्न चाहिँ राम्रो थिएन।
किन, झ्याउ लाग्यो?
होइन, खुट्टा भाँच्यो।
भाँचे छैन?
भाँच्यो।
उकालो उकालो अलिक गाह्रो भयो भन्नु न।
अलि होइन, धेरै नै धेरै।
धेरै? ल ल ल, अब त ठिक भइहाल्यो नि, भगवान्ले शक्ति दिइहाल्यो नि होइन? अन्त ल भान्जी, अब आउने कि नआउने अर्कोचोटि?
खै मलाई पनि थाहा खुट्टा भाँचिने हो चाहिँ नै।
थाहा छैन। बिस्तारै आउने हो नि त।
भोलि पर्सितिर।
भोलि पर्सितिर। उता गएर उ गरौँ न।
त्यो अङ्गिरी खाइरहने
ल। हुन्छ हुन्छ।
हुन्छ, जाउँ।
जस्तो कालो खाने।
जाउँ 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 जाउँ।
क्यारिनले खान्न, कहाँ खान्छ?
मैले कहिले खाएँ र?
ईश्वरको चलाखी हेर्नु कति बोक्नु नपर्ने यस्तो पनि भयो, केटाहरू आउँदैछ।
बिसानी मात्रै।
अब त बोक्नु पर्यो।
त्यो एउटै त हो नि, त्यो सानो हो यो।
के खाना लाम भएको हजुर? ए मसरुम कलेक्सन भइरह, देखाउनु होला।
Yes, of course.
मलाई देखाउनु न भने।
मसरुम खोज्नु जाने हो।
अँ त्यही गरौँला। आया मारे कति गाह्रो यो बाटो। सो हेलो गाइज भनिसक्यो के भन्छ, मसरुम कलेक्सन भइरहेको थियो नि भनिसक्यो के भन्छ, मसरुम कलेक्सन भइरह। अब त्यो हामी लास्टमा देखाउँछ होला। यी यतिवटा मसरुम भयो, धेरै छ। अँ कति धेरै, कति धेरै।
एउटा त फालेछ त। हेलो गाइस, ईश्वरीको बोक्ने तरिका लगाएर बाटो भएको खसी बोक्नुपर्छ भनेर है। तिमी कहिले आउँछ अब?
अब भगवान्ले जहिले बोलाउनुहुन्छ त्यहिले आउँछु हामी।
हो,
कहिले बोलाउनुहुन्छ त? कसरी बोलाउनुहुन्छ? कसरी बोलाउनुहुन्छ त्यो त भन्नु न।
कसरी बोलाउनुहुन्छ?
कसरी बोलाउनुहुन्छ?
अब भन्नु पर्दाखेरिमा चाहिँ प्रशस्त छर्लङ्ग पार्न सकिँदैन अहिले, हजुरलाई पछि सम्झाउँला। भ्याम्पायर,
ईश्वरले तिमी किन खालि what is this मात्रै भन्छ?
this is my fashion.
हो,
Yes of course.
त्यो क्वेसन त भएन नि, यस्तो क्वेसन त भएन नि होइन, फेसन क्वेसन।
त्यो पानीमा पादे जस्तो कुरा नगर्नु तपाईँले।
अनि पानीमा तिमीले कहिले पाद्यौ?
पानीमा पादे कस्तो दामी बुडुडुडुडुडुडु गर्छ।
कहिले पाद्यौ भने त नि?
अस्ति नै स्विमिङ खेल्दाखेरि।
हजुर मामा निकै खुसी मुद्रामा हुनुहुन्छ है, होइन त मामा?
भोक पनि लागिरहेछ, भोक पनि लागिरहेछ। हजुर
हजुर पूजा गरेर निकै खुसी मुद्रामा हुनुहुन्छ है।
हजुर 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 हजुर,
कस्तो लाग्यो त यो मन्दिर गएको?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, एकदम भगवान्ले रक्षा गरेछ।
हजुर फेरि कहिले आउनुहुन्छ?
फेरि फेरि आउँछु मौका पायो भने।
कहिले? ए ए राम्रो राम्रो राम्रो, ल भयो।
जय साहब, आज कस्तो लाग्यो पूजामा?
रमाइलो लाग्यो, पहिलोचोटि आएको है, जस रमाइलो ठाउँ रहेछ।
हो हजुर, म पनि पहिलोचोटि आएको हो।
छेरेनलाई कस्तो लाग्यो, रमाइलो भएको छ कि छैन?
मैले त्यो एन्सर गरिसकेँ उता।
भान्जी, अब तिम्रो इच्छा के छ अब?
म
ओ सिमीबाट जाऊँ
स्विमिङ
एकछिन क्या
अङ्गेरी खानु।
अङ्गेरी खान मन छ, ल जाऊँ
हो। ए आमामा कति ठुलो ढुङ्गा है
है, देखाउनु न।
यो। ठ्याक्कै कहाँ हो भने यो छिङ्केश्वरी जाने
यो ठुलो ढुङ्गा है,
ठुलो ढुङ्गा ठ्याक्कै है गाइस हो।
को हो गाइस?
अब ल काठको कुर्ची दामी छ, यो बनाउनेलाई मरिमरि धन्यवाद है। ल तिमी बस न।
ए ल,
ल भान्जी बस्नु भएको छ, कति राम्रो देखेछ चट्ट।
कति राम्रो। हजुर बस्नु अब, दिनु फोन, फोन दिनु, बस्नु बस्नु। वाउ कति राम्रो, आमै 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 आमै। ए हजुर फेरि आउनुहुन्छ?
यस यस यस,
हजुरलाई कस्तो लाग्यो त यो ठाउँ?
एकदम सही, एकदम राम्रो, एकदम रमाइलो, एकदम भगवान्ले रक्षा गरेछ हामीलाई, शान्ति राखेछ, एकदम खुसी लागेछ मलाई।
ए हस्, कस्तो लाग्यो त यो ठाउँ?
रमाइलो।
अब हजुर फेरि आउनुहुन्छ?
म तपाईँहरू आयो भने आउँला नि।
हजुर हस्। हजुरलाई कस्तो लाग्यो यो ठाउँ?
मलाई राम्रै लागिरह।
हजुरलाई?
नमस्ते, धन्यवाद। एकदमै रमाइलो भएको छ है। 2200 मिटर अग्लो है, एकदम महान शक्तिशाली देवी होइन। अनि छिम्केश्वरी माईलाई दर्शन गरेर आउनु पाउँदा ओ my God, के खुसी।
हजुर फेरि आउनुहुन्छ?
आउने नै किन नआउने, आउनु पायो भने त म जति पनि आउने।
ए मामी कस्तो लाग्यो त?
Very nice.
हजुर फेरि आउनुहुन्छ?
यस.
त्यस्तो गाह्रो पऱ्यो भने पोल्ने नि।
त्यसरी हान्नु त दाइ।
हजुर,
त्यसो ल
त्यसरी।
ल है,
मेरो त भिडियो सक्यो, मेमोरी खतम।
आज हाम्रो यो छिम्केश्वरी माई थानमा बलि दिएको बोका अहिले यहाँ धन्दा गर्दैछौँ हामी लाब्दीमा।
ल
धन्यवाद।
लाब्दीको यहाँ हाम्रो हुनुहुन्छ मामाश्री,
यसमा अलिकति खरानी हाल्ने होइन है,
उनीहरूले उसले बनाउँछ।
अलिअलि त मलाई नै आउँछ यो।
ल।
के गर्ने हजुर? यो खसी बोका बनाउनेहरूले त आधा घन्टामा भ्याउँछ, एकजनाले।
भ्याउँछ, आधा घन्टा, 20 मिनट।
20 मिनटमा भ्याउँछ, तर हामीलाई त लाग्यो 1 घन्टै भइसक्यो अहिलेसम्म। भर्खरै ऊ पहेँला लाउँदैछ भाइले।
खैलाउँदै आयो।
तालाउँदै अब आराएर।
एक महिना खसी काट्यो भने त पानी पुग्छ होला।
अझै भित्रको कसरी काट्ने हो त्यो बाँकी नै छ। अब यो भगवान्को नाम छ फेरि दुइटै, फेरि एउटा शिव एउटा ईश्वर, अचम्मै छ।
अधीजना।
अधीजनाले गरे यो भगवान्हरूले खालि यस्तै पशुहरू खाने रहेछ क्या। ल है हजुर, हामी अहिले गालधुपमा छौँ। गालधुप के अरे लाब्दी भोटेश्वरा।
त्यो तल पानी हुने बित्तिकै
छिम्केश्वरीको पनि यहाँ पानीको एकदम गाह्रो छ है, तैपनि अब पानी ड्रममा टक्क राखिदिएको छ। अलिक कम कमै गरौँ बिचरा। अब यहाँ दाउरा चाहिन्छ, यहाँ दाउरा पनि रेडी छ, सबै चिज सुविधा छ यहाँ यस्तो विकट ठाउँमा पनि। र यो आरसिसी हो फेरि यो घरहरू सबै। यस्तो ठाउँमा नि कसरी ल्यायो होला सिमेन्ट, कसरी ल्यायो होला यो रडहरू।
20 लाख ठाउँ लाने ठाउँमा 50 लाख लाग्यो होला।
हेलो, शिव गुरुङ र हाम्रो ईश्वर गुरुङले बोका तयार गर्दै हुनुहुन्छ। आफूलाई यहाँ भोक लागिसक्यो भने के यो कहिले हुन्छ कि यो? कहिले हुन्छ कि यो?
हाँसेर भएन कि।
बिहानदेखि कालो नचढ्नुभन्दा अगाडिदेखि यस्तो भइरहेछ कि यो कहिले तयार हुन्छ भनेर सोचिरहेको छु। मासु भनेपछि फेरि सबै मान्छेको के हुन्छ भन्दा नि, जहाँ मासु त्यहाँ नजिक नजिक आउँछ क्या।
बिरालो?
मान्छे पनि बिरालो भइहाल्छ नि। ए, दिलमायाजीले फेरि दाउरा लगाएर बाल्दैछ हौ।
हजुर।
गर्दैछ हौ। के गर्ने हजुर? यो खसी बोका बनाउनेहरूले त आधा घन्टामा भ्याउँछ, एकजनाले।
भ्याउँछ, आधा घन्टा, 20 मिनट।
20 मिनटमा भ्याउँछ, तर हामीलाई त लाग्यो 1 घन्टै भइसक्यो अहिलेसम्म। भर्खरै ऊ पहेँला लाउँदैछ भाइले।
खैलाउँदै आयो।
तालाउँदै अब आराएर।
खसी काट्यो भने त पानी पुग्छ होला।
अझै भित्रको कसरी काट्ने हो त्यो बाँकी नै छ। अब यो भगवान्को नाम छ फेरि दुइटै, फेरि एउटा शिव एउटा ईश्वर, अचम्मै छ।
अधीजना।
अधीजनाले गरे यो भगवान्हरूले खालि यस्तै पशुहरू खाने रहेछ क्या। ल है हजुर, हामी अहिले गालधुपमा छौँ। गालधुप के अरे लाब्दी भोटेश्वरा।
त्यो तल पानी हुने बित्तिकै
छिम्केश्वरीको पनि यहाँ पानीको एकदम गाह्रो छ है, तैपनि अब पानी ड्रममा टक्क राखिदिएको छ। अलिक कम कमै गरौँ बिचरा। अब यहाँ दाउरा चाहिन्छ, यहाँ दाउरा पनि रेडी छ, सबै चिज सुविधा छ यहाँ यस्तो विकट ठाउँमा पनि। र यो आरसिसी हो फेरि यो घरहरू सबै। यस्तो ठाउँमा नि कसरी ल्यायो होला सिमेन्ट, कसरी ल्यायो होला यो रडहरू।
20 लाख ठाउँ लाने ठाउँमा।
छिम्केश्वरी डाँडामा बार्बिक्यू। औ, सबै चिजको व्यवस्था छ यहाँ, दाउरा है, स्ट्यान्ड।
अलिकति अर्को
बार्बिक्यू गर्ने मान्छे पनि कस्तो राम्रै।
हजुर?
बार्बिक्यू गर्ने मान्छे नि कति राम्री।
ठिकै छ आज सबजना।
सेट मिल्या, सेट मिल्या है। यी यता अर्को भुटुन बनाउँदै हुनुहुन्छ।
रमाइलो हो नि त।
हो, हजुर।
होइन, कमसेकम हामी यहाँ आएको पनि पछिसम्म स्मरणीय भइरहोस् न।
हो।
ल, दही खायो नि त, दही खायो।
ल, ल, ल। ज्वाइँलाई खानु नि तपाईँ।
ल।
गाडीवालाले फोन गर्यो, कतिखेर आउने हो भनेर। माथि आउने मान्छे छ अरे।
रोकेर राखे अरे, कतिखेर आउनु हो भन्दै थियो भर्खरै फोन गरेर। ल ल, सकेसम्म चाँडै आउँछु भन्दै थियो।